गाइसहरू यहाँ हालत हेरिदिनु होला।
चाहिँ अर्डर गरिसकेका छौँ।
हामी यहाँ फ्रेस जुसवाला हामीले एउटा ब्लुबेरी बबल टी अनि एउटा चाहिँ चक्लेट आइसक्रिम सेक।
के के अर्डर गर्यौँ? हलुराम, यो चाहिँ इन्द्रचोकमा छौँ हामीहरू। यसले भन्यो यो हाँसेपछि।
गुड मर्निङ, नमस्ते, अन्यगासे सबैजनालाई स्वागत छ मेरो भ्लगमा। आज चाहिँ म गोठा टावर भन्ने काठमाडौँमा छु। दिउँसोतिर चाहिँ म बजारतिर जान्छु होला, सामान लिन पनि छ। हिजो अलिअलि सामान किनेँ, अब बजारतिर पनि घुम्छु म काठमाडौँतिर, सुन्दरातिर जान्छु होला अनि सुन्दराको अवलोकन पनि गराउँछु। अब नास्ता सास्ता खाएर खाना खाएर चाहिँ म हिँड्छु होला।
यो चाहिँ गोठा टावर एरिया हो। चाहिँ अरुण बस्ने, यहाँ चाहिँ अरुण बस्छन्। अनि अब चाहिँ म बजारतिर सुन्दरातिर जान लाग्यो। यो एकदम शीतलो एरिया रहेछ यो ठाउँ चाहिँ, शीतलो हुन्छ यहाँ चाहिँ, अलि डाँडा परेर पनि होला, तर बजारबाट अलिक टाढा छ। म चाहिँ गाडीमा जान्छु आज, गाडीबाट एकदम नत्र इन्ड्राइभ गरे पनि हुन्थ्यो, गाडीमा केही अनुभव पनि दिउँ भिडियोमा भनेर। यहाँबाट नजिकै एयरपोर्टै नजिक छ, तर यहाँबाट फेरि जान मिल्दैन। एयरपोर्टमा चाहिँ पुरै सिधै पछाडिको भागमा छ यो, अनि त्यहाँ उहाँ पुग्नको लागि चाहिँ धेरै मोडेर जानुपर्छ। एयरपोर्टको चाहिँ एरिया चाहिँ यहाँबाट देख्न चाहिँ सकिन्छ। अब चाहिँ म गाडीमा जान्छु। काठमाडौँ पनि घाम होला जस्तो छ बाहिर निस्क्यो भने त, त्यही त, अरू बेला त शीतलो थियो, अहिले त घाम होला जस्तो छ। ऊ पर मेरो चढ्ने गाडी चाहिँ आइसक्यो, त्यहाँ अड्केको छ। त्यो गाडीमा चाहिँ म गएर चढेर जाने हो। म चाहिँ बसमा चढिसकेँ अहिले। अब यहाँबाट चाहिँ 20-30 मिनट जति लाग्छ, जाम परेन भने त्यहाँ पुग्नको लागि। चाहिँ बस भयो। यसो काठमाडौँको जाम देख्न सक्नुहुन्छ तपाईँहरूले, लामो जाम लागिरहेको छ। यो ठाउँ चाहिँ सबैले थाहा पाइसक्नुभयो होला, संसद भवन। यहाँ चाहिँ गफाडीहरूमा ठाउँ हो। गफ मात्रै लाउँछन् ठुल्ठुला, देश विकास गर्छु भनेर केही गर्नेवाला छैनन्। अनि चाहिँ संसद भवनबाट टाढाबाट हेऱ्यौँ, भित्र जानु त पाउँदैन होला, अनुमति लिएर जानुपर्छ। यहाँ चाहिँ के को आन्दोलन हो कि के भइरहेको रहेछ, त्यो हेर्न सक्नुहुन्छ। पुलिसहरू एकदमै तैनात छन्। पहिला चाहिँ सानामा यही काठमाडौँमा आउन पाउँदाखेरि कति खुसी लाग्थ्यो, अहिले चाहिँ ठुलो भइसकेपछि यही काठमाडौँमा आउँदाखेरि पनि बहिरा लाग्ने दिन पनि आउँदो रहेछ। यो चाहिँ पृथ्वीनारायण शाहको सली देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ गाडीबाट झरिसकेँ, 30 रुपियाँ जति लाग्दो रहेछ वहाँबाट गोठा टावरबाट। म चाहिँ आकाश पुलबाट हिँड्दैछु। आकाशे पुलमा हिँड्दाखेरिको अनुभव। फाइनल्ली हाम्रो भेट भइसकेको छ।
हाई गाइस,
अनि त्यसपछि हामी चाहिँ अब कता जान्छौँ अरे,
धरहरा चढ्न जाँदैछौँ।
धरहरा चढ्न जाँदैछौँ। अब चाहिँ यहाँबाट हिँड्दैछौँ हामी। त्यो टावर हामी चढ्न गइरहेका छौँ होइन।
अब चाहिँ हामी टिकट काट्ने ठाउँमा आइसकेको छौँ।
हामीहरू चाहिँ टिकट काट्ने ठाउँमा छौँ।
दादा चाहिँ टिकट काट्न जानुभयो। टिकट काउन्टर यहाँ छ अनि मेन गेट चाहिँ यहाँ छ। त्यसपछि हाम्रो धरहरा चाहिँ त्यहाँ छ।
दुईजना
टिकट काट्ने व्यवस्था रहेको छ यता।
हामी चाहिँ धरहरामा आइपुगेका छौँ। यहाँ चाहिँ मूल्य चाहिँ एकजनाको 200 रुपियाँ लिँदो रहेछ, 200 रुपियाँ।
कति
तपाईँहरू पनि आएर टिकट काटेर घुम्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले एकदम राम्रो बनाएको रहेछ होइन।
एकदम राम्रो छ। लिफ्ट, अहिले लिफ्टको व्यवस्था पनि गरेको रहेछ भूकम्पपछि।
त्यही त, अब हेरौँ कस्तो छ भित्र। पहिलाको धरहरा चाहिँ मै चढिसकेको, यो चाहिँ सेतो धरहरा भनेर बालेन शाहले पनि भनेका छन्। हेरौँ कस्तो छ। यो चाहिँ के बनाएको रहेछ भनेपछि सिसाको के बनाएको यो ग्लास।
अब माथि गएर भेट्छ। ग्लासको सानो धरहरा
एकदम भिड देख्न सकिन्छ यहाँ चाहिँ, फोटो खिच्नेहरू, टिकटक गराउनेहरू होइन।
भिडियोहरू।
हामीहरू पनि त्यस्तैमा परिरहेका छौँ,
हामी चाहिँ भ्लगमा परिरहेका छौँ।
भ्लगमा परिरहेका छौँ। तपाईँहरू सब्सक्राइब गर्न नभुल्नु होला।
लाइक, सब्सक्राइब, सेयर, कमेन्ट।
यति दुःख गरेर हामीहरू भिडियो बनाइरहेछौँ होइन, नत्र मस्तले घुमिरहन्थ्यौँ हामी एक्लै।
तपाईँहरूलाई पनि साथमा लगेर हामी घुमिरहेका छौँ।
तपाईँहरूलाई पनि साथमा लगिरहेका छौँ, भिडियो हेरेर साथमै हिँड्नु होला।
देख्नु होला। कताबाट छिर्ने हो त? यहाँबाट यहाँ चाहिँ कसले उद्घाटन गरेको यहाँ देख्न सकिन्छ, लेखेको छ। यसको स्क्रिनसट गरेर तपाईँ यहाँ चाहिँ स्क्रिनसट गरेर हेर्नु होला।
यसको सबै हिस्टोरीहरू हेर्नु होला, पढ्नु होला।
यहाँ मैले अहिले लाइन बस्नु पर्दो रहेछ यहाँ।
दिदी रिसायो।
अब हामी लिफ्टभित्र चढ्दैछौँ।
भूकम्प आयो भने छैन डर।
डर छैन, ठिक छ। अब हामी माथि हेर्छौँ। अब हामीहरू चाहिँ बाहिर निस्किसकेका छौँ।
अब हामी बाहिर निस्किसकेका छौँ। कस्तो आउँछ आउँछ होला।
हेर्न सक्नुहुन्छ। फाइनली हामीहरू चाहिँ आइसकेका छौँ।
तर माथि चढिसकेका छौँ गाइसहरू।
धरहराबाट भ्यू हेर्न सकिन्छ राम्रो। यहाँ चाहिँ एकदमै साना मान्छेहरू देख्न सकिन्छ यहाँबाट, होइन? जुम गरेर हेर्न सकिन्छ यसरी। तपाईँहरू हेर्नुहोस् काठमाडौँ सहर सबै 360 यहाँबाट भ्यू हेर्न सकिन्छ। भिडियो बनाउँदैछु, छुट्टै आनन्द आइरहेको छ यहाँ बसेर, होइन?
सब हावाहरू खाइरहेको छौँ यति गर्मीमा, रमाइलो भएछ।
शीतलो महसुस भइरहेको छ, आनन्द महसुस। के टावर रहेछ ऊ त्यो माथि,
को
त्यहाँ जङ्गलै जङ्गल छ नि त्यहाँ। के को छ त्यो माथि ठुलो छ नि यो धरहरा जस्तो, खै त्यो थाहा भएन।
ए त्यता
हेर्नुहोस्, इन्जोय गर्नुहोस् भिडियो हेरेर। त्यहाँ चाहिँ फुटबल जस्तो गोलो बनाएर रहेछ होइन,
एकदम राम्रो भ्यू देखिँदो रहेछ यहाँबाट, त्यही भन्न चाहन्छु।
रमाइलो आइरह।
एकदम इन्जोय।
अच्छा गरी हो कि यहाँ चाहिँ
त्यो लेउ लागेको ग्रिन ग्रिन देखिएछ।
तल गएर हेर्नु, त्यहाँ नि होइन पार्क कस्तो राम्रो देखिएको हेर्नु, चट्ट लाएर मान्छेहरू चाहिँ। हामीहरू चाहिँ काठमाडौँ भ्याली हेरेर सबै अब चाहिँ हामीहरू फर्किन लागेका छौँ।
भ्यू हेर्दै तल जान लागेका छौँ अब चाहिँ हामीहरू।
एकदम राम्रो भ्यू छ यहाँबाट। धरहरा
आजको मौसम पनि फेरि एकदम राम्रो छ,
एकदम क्लियर छ कि, हल्का बादल लाग्यो भने, तर घाम चाहिँ एकदम घाम भइरहेको कि होइन, घाम आयो, गर्मी छ।
गर्मी पनि छ। छ।
अब चाहिँ हामीहरू तलतिर जान्छौँ अनि एकछिन सर घुम्छौँ, त्यसपछि हामी केही खान्छौँ है, नास्ता खान्छौँ। हामीहरू तल जाँदैछौँ। एक घन्टा जति हामीहरू घुम्यौँ होइन।
एक घन्टा जति घुम्यौँ, भ्यू इन्जोय गऱ्यौँ। अब चाहिँ तल गएर तलको भ्यू इन्जोय गर्छौँ।
तलको भ्यू चाहिँ हेर्छौँ हामीहरू। लिफ्ट हो यो लिफ्ट अहिले चाहिँ एकदम सजिलो बनाएको छ।
यत्रो तलाहरू चढ्नु परेन,
पहिलाको चोटि चाहिँ मैले पुरानो धरहरामा चाहिँ हिँड्दै जानु पर्थ्यो, चाहिँ साह्रो र गयो सर आयो, सजिलो भएको छ। बुढा मान्छेहरू पनि यहाँ चढेरै हेर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ।
आउन सक्नुहुन्छ।
यो चाहिँ पुरानो धरहरा हो, यो चिनो राखेको।
पुरानो धरहराको यति चिनो राखेको
यो चाहिँ 2072 सालको भूकम्पमा चाहिँ ढलेको कारणले गर्दा नयाँ धरहरा चाहिँ यो धरहरा बनाएको हो।
हो।
यहाँ चाहिँ एकदमै मान्छेहरू पनि बितेका थिए, मरेका थिए। एकदम नराम्रो छेडको रूपमा लिन सकिन्छ यो धरहरा हेर्दाखेरि।
नेपालको कालो दिन।
कालो दिन चाहिँ
अब चाहिँ हामीहरू यहाँ ग्राउन्डमा आइसक्यौँ,
ग्राउन्डमा आइसक्यौँ। ग्राउन्डमा अब हामीहरू एकछिन घुम्छौँ, इन्जोय गर्छौँ।
इन्जोय गर्छौँ।
यो दुबो सुबो चाहिने दुबो लगाएको रहेछ, एकदम बस्नको लागि यस्तो आनन्द महसुस हुँदो रहेछ, शीतल होइन। आएर तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ। काठमाडौँ आउनुभयो भने यहाँ धरहरामा आउनुहोला, घुम्नुहोला।
होला।
तर हामीहरू चाहिँ फर्किँदैछौँ। यो 4 नम्बर गेटबाट चाहिँ बाहिर आउनु होला। यहाँबाट हामी चाहिँ एकछिन धन पनि भयो कि नै, हामी चाहिँ घुम
एकदम सानो अक्षरले लेखेको रहेछ 4 नम्बर गेट भनेर, त्यही भएर हामी चाहिँ एकछिन अल्मलियौँ। अब चाहिँ हामी जाँदैछौँ, निस्किँदैछौँ।
यसबाट चाहिँ निस्किनु होला। अब मोमो खाने कि चाउमिन खाने भनेर हामी सल्लाह गरिरहेका छौँ। अहिले हामीहरू कहाँ जाँदैछौँ अरे?
अहिले हामीहरू चाहिँ यहाँ काठमाडौँ इन्द्रचोकको लस्सी पसल, लस्सी खाने पसलमा जाँदैछौँ। त्यहाँ चाहिँ एकदम काठमाडौँको बेस्ट लस्सी पाइन्छ। तपाईँहरू पनि आउनुभयो भने चाहिँ अवश्य त्यहाँ जानु होला,
लस्सी खाने ठाउँ जाँदैछौँ। त्यहाँ गएपछि
तपाईँहरूलाई भेट्छौँ हामी।
हामीहरू चाहिँ इन्द्रचोक आइसकेका छौँ। अब यहाँबाट चाहिँ भित्र जानुपर्छ। लस्सी खाने ठाउँ होइन, कता जानु?
लस्सी जाने पसल हजुर यता
यता साइडतिर जानु होला। हामीहरू पनि जाँदैछौँ।
यतै बनाउनु त्यहाँ लानुहुन्छ।
हामी चाहिँ फेमस लस्सी खाने ठाउँमा आइपुगेर अहिले चाहिँ लस्सी खाँदैछौँ।
लस्सी खाँदैछौँ,
यहाँ आएर चाहिँ तपाईँहरू लस्सी खान सक्नुहुन्छ होइन।
एकदम मिठो।
आहा, त्यसमा भयो भने पनि फोटो देख्न सक्नुहुन्छ तपाईँले। हामी चाहिँ लस्सी खाएर फर्किसकेका छौँ होइन।
अब निस्किसक्यौँ, अब हामी अरू फुड हन्ट गर्छौँ। फेमस
कस्तो हुन्छ यहाँ चाहिँ मिठो लाग्यो होइन,
एकदम यहाँको चाहिँ एकदम मिठो छ।
मिठो हुन्छ। धेरै मान्छेहरू आउन सक्नुहुन्छ, यहाँ खान सक्नुहुन्छ। ठ्याक्कै लोकेसन चाहिँ यहाँनिर छ, इन्द्रचोकबाट जान सक्नुहुन्छ।
इन्द्र चोकबाट राइट गएर ठ्याक्क भित्र।
अब कहाँ जाने त?
अब अरू के छ अन्त के खानु मन लाग्छ?
खोज्दै जान्छौँ हामी क्या, यहाँको बेस्ट ठाउँमा चाहिँ हामीहरू जान्छौँ। के खानु?
बबल टी ट्राई गर्न आइसकेको छौँ गाइस। दादाले चाहिँ बबल टी खानु मन लाग्यो अरे।
फर्स्टचोटि चाहिँ ट्राई गर्दैछु, अब कस्तो हुन्छ खाएर हेरौँ ल स्वाद होइन।
हजुर
काठमाडौँमा मात्रै पाउँछ भनेर, काठमाडौँमा मात्रै पाउँछ यो।
चाहे
ट्राई गर्न जाँदैछौँ। केरा पनि देख्न सक्नुहुन्छ तपाईँले, ओरिजिनल केरा अर्डर गरिसक्यौँ। अब एकछिनमा आउँछ होला।
आएपछि रिभ्यू दिन्छौँ हामी तपाईँलाई कस्तो छ।
हाम्रो चाहिँ जुस आइसकेको छ, अब हामीहरू चाहिँ खाएर ट्राई गर्छौँ कस्तो छ होइन।
हाम्रो आइसकेको छ, ट्राई गर्छौँ।
मिठो हुँदो रहेछ,
यो चक्लेट, यो ब्लुबेरी, यो चाहिँ सेक हो, अनि यो चाहिँ बबल टी। यो चाहिँ दादाको फर्स्ट टाइम होला। कस्तो लाग्यो तपाईँलाई?
मिठो कति राम्रो खोलेको छ। तपाईँहरू पनि यस्तै आफ्नै देशमा आफ्नै ठाउँमा पनि गर्न सक्नुहुन्छ। यो चल्दो रहेछ काठमाडौँमा, एकदम चलेको देख्न सक्नु। यहाँ चाहिँ मान्छेहरू एकदम भिड छ। यस्तो खालको बिजनेस तपाईँहरूले गर्न सक्नुहुन्छ आफ्नो ठाउँमा चाहिँ, अलिक चल्ने ठाउँमा चाहिँ। यो चाहिँ नयाँ आइडिया चाहिँ यो एकदम राम्रो लाग्यो मलाई चाहिँ।
एकदम फ्रेस जुसहरू पनि पाइन्छ फेरि,
यो चाहिँ सुर्खेतमा चाहिँ मैले देखेको थिइनँ यस्तो खालको जुसहरू चाहिँ गराउने। मान्छेले अहिलेको जमानामा फ्रेस फ्रेस जुस खान चाहन्छ, फ्रेस जुस चाहिँ यहाँ पाउन सकिन्छ। यस्तो खालको खोल्नु होला भन्न चाहन्छु।
एकदम राम्रो सजेसन हजुरहरूलाई।
तर आज काठमाडौँमा आएर रमाइलो भइरह, दुई बहिनी अनि रमाइलो भइरह।
फुड हन्ट
हेर्दै गर्नुहोस् भिडियो। हामीहरू चाहिँ अब खाएर निस्क्यौँ,
खाएर यहाँबाट निस्किसक्यौँ, मिठो थियो।
मिठो लाग्यो। यो ठाउँमा आएर तपाईँहरू खान सक्नुहुन्छ,
तपाईँहरू पनि हाम्रो भिडियो हेर्दै यहाँ आएर ट्राई गर्न सक्नुहुन्छ।
खाएर ट्राई गर्न सक्नुहुन्छ। बेस्ट लाग्यो यहाँको चाहिँ। अब हामी चाहिँ कता जान्छौँ अरे?
अब अरू पनि फुड हन्ट गर्छौँ,
आज फुड मात्रै खाने छ, फुड अन गर्छौँ, अर्को ठाउँमा जान्छौँ।
हाम्रो प्लान छ।
अब चाहिँ हामीहरू बादल लागिसकेको छ यहाँ, हेर्न सक्नुहुन्छ तपाईँले। अब हामी चाहिँ कता जान्छौँ अरे?
अब हामी बसन्तपुर जाँदैछौँ। बसन्तपुरमा चाहिँ त्यहाँ एउटा फुड हन्ट छ, त्यहाँ चाहिँ सबै खानेकुराहरू पाइन्छ। त्यहाँ गएर चाहिँ ट्राई गर्छौँ फुड र तपाईँहरूलाई रिभ्यू पनि दिन्छौँ। तपाईँहरू त्यतिखेरसम्म हेरिदिनु होला हामीलाई। अब उतै गएर भेट्छौँ।
धन्यवाद, त्यही गरेर भेटौँ ल। बसन्तपुरभित्र आइसकेका छौँ।
बसन्तपुरको भ्यू,
भिडियो हेर्न सक्नुहुन्छ, कति सफा छ होइन बसन्तपुर।
त्यो चाहिँ बसन्तपुर म्युजियम हो
यहाँको मेयरको नाम थाहा कि नै?
बालेन।
बालेन शाह। यहाँ चाहिँ
अब तपाईँहरू उता नगएर फुड हन्ट जानलाई चाहिँ यता हिँड्नु होला।
यो साइडतिर हेर्नु होला। हामी जता हिँडिरहेछौँ भिडियो पुरै हेर्नु होला। स्किप गरेर हेर्नुभयो भने तपाईँ चाहिँ फेरि हराउन सक्नुहुन्छ।
उता बसन्तपुर फुड कोर्ट लेखेको जुन गर्दाखेरि त। अब हामी अहिले जान लागेको चाहिँ यहाँ हो।
यहाँ चाहिँ जाँदैछौँ। यहाँ त सब कुराहरू पाउँछ अरे, सब ट्राई गर्नु हामीले एक एक गरेर होइन, सब ट्राई गर्ने हो। ल हामीहरू यहाँ सब ट्राई गर्ने भनेका छौँ, हामी जाँदैछौँ। यहाँ चाहिँ मेन्यु हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ, मेन्युको रेटहरू छ यहाँ, रेट खान सक्नुहुन्छ। किन गइरहेको अरे बहिनी?
होइन,
अब हामी चाहिँ अर्डर गर्छौँ। हाम्रो चाहिँ आइसकेको छ, मुख रसाएर बसेका छौँ
चिकन विङ्स आइसकेको छ। यहाँको चाहिँ सबसे मिठो मिठो हुने भनेकै चिकन विङ्स हो।
एकदम। अब चाहिँ हामीहरू यसलाई खाएर ट्राई गर्दैछौँ कस्तो हुन्छ होइन।
रिभ्यू भन्छौँ है गाइस हजुरहरूलाई।
ल यसको टेस्ट कस्तो छ हेरौँ, ट्राई गरौँ।
एकदम रोक्नु रोक्नु एउटा स्टेप बनाउँछु।
यसलाई फेरि स्न्याप गराउने टेन्सन छ। ल हामी चाहिँ ट्राई गर्छौँ। तातो छ, पिरो लास्टै होला जस्तो छ यार। यहीँ पिरो आइरह हाँसेजी हो, पिरो लास्टै हुन्छ
सुरुमा भनेको त पिराउनु सक्नुहुन्छ कि गाइजहरू।
सक्दैन।
अब दादाले चाहिँ अब अहिले चाहिँ हाम्रो यो मिक्स लाफङ पनि आइसक्यो, हेरिदिनु होला।
अब यो चाहिँ
चिकन विङ्स अब तपाईँले एकचोटि खाएर रिभ्यू भनिदिनु न।
ल
एकदम पिरो मिठो छ है गाइज।
अलिक पिरो रहेछ, पिरो चाहिँ लास्टै रहेछ अब।
पिरो खान नसक्नेहरू चाहिँ यहाँ नआउनु होला। फुड कोर्ट
अनि तर मिठो पनि मिठो छ, पिरो पनि पिरो छ एकदम
अहिले लाफिङको रिभ्यू चाहिँ अहिले एकछिनमा दिन्छौँ ल हजुरहरूलाई। एकदम पिरो भएर रुँदै खाँदै गरेको अवस्था, फर्स्ट एन्ड लास्ट अरे।
लास्टै पिरो। बर्बाद भइसक्यो मेरो जिन्दगी, बर्बाद भइसक्यो। पिरो लास्टै भयो होइन। कसलाई पिरो लागेन? नाकबाट डुब्यो धुवा आइरह।
मिठो चाहिँ मिठो छ गाइस, पिरोमा पिरो, मिठोमा मिठो।
मिठो पिरो चाहिँ लास्टै लाग्यो। अब यो चाहिँ हामी ट्राई गरेर हेर्छौँ कस्तो छ। पिरो लास्टै भएको कारणले गर्दा जुस लिएर आउनुपर्ने अवस्था भयो र हामी चाहिँ जुस खाँदैछौँ होइन। यो चाहिँ मिठो हुन्छ, धुवा निस्क्यो, लास्टै पिरो।
दादाको त कानको धुवाइ निस्किसक्यो।
अब यो पनि पिरो हुन्छ र यो पनि ट्राई गर्छौँ हामी के अरे नयाँ आइटम।
ठिकै, पहिला जुस खानु क्या,
पहिला जुस खाएर चाहिँ हामी ट्राई गर्छौँ।
पिरो भएर जुस खाएको अवस्था।
अहिले हल्का शीतलो भयो खाएर, मिठो हुँदो रहेछ यो पनि।
अब चाहिँ हामी लाफिङ ट्राई गर्दाखेरि हजुरहरूलाई देखाउँछौँ। अब चाहिँ दादाले लाफिङ ट्राई गर्दै हुनुहुन्छ for the first time guys, you can see.
यो चाहिँ मेरो फर्स्ट Time हो क्यारे। यसको स्वाद कस्तो हुन्छ
ल भनिदिनु है रिभ्यू, अनेस्ट रिभ्यू दिइदिनु। यो चाहिँ मिक्स ड्राई लाफिङ खाएको है हामीले,
ठिकै लाग्यो मलाई,
ठिकै।
ठिकै। हुन त मेरो पेट टन्न भएर पनि होला,
यसको वाउ पनि हामी धेरै नै खायौँ आज, अफ the camera पनि खायौँ, त्यही भएर गाइस
हामीले उहाँ ठिकै छ, तर भोक लाग्यो भन्दा पेट भरेर पनि होला।
ठिकै लागेको छ अरे। हजुर,
हामीहरू चाहिँ अब खाएर उठिँदैछौँ। मिठो लाग्यो।
खतरनाक इन्सिडेन्ट भयो, लाफिङ खाँदा खाँदै हामीले रौ भेटायौँ गाइस।
अनि त्यसलाई चाहिँ हामीले फेरि फिर्ता गरिदिएर अनि हामी नखाने निर्णय गऱ्यौँ। तर ठिक ठिकै थियो, पहिलोचोटि खाइयो, पेट पनि टन्न थियो मेरो। पेट टन्न भएको कारणले गर्दा अवस्थामा छैनौँ, खाएर टन्न भइसक्यौँ।
एकदम अगा छौँ, अब हामी हिँड्न सक्ने आँटमा पनि छैनौँ।
अब चाहिँ हामीहरू चाहिँ घरतिर जाने हो कि एकछिन अब हल्का घुमघाम गरेर अब घरतिर जान सक्छौँ हामीहरू, रुमतिर फर्किन्छौँ।
प्रवेश गर्छौँ कि के हुन्छ
ल
हेरिदिनु होला।
हेरिदिनु होला।
सृष्टि भेट भइसकेका छन्, सृष्टि त्यहाँ हिँडिराख्नु भएको छ।
बाँदर चाहिँ यहाँ खतरा तरिकाले यहाँ के गरिरहेको छ, एक्सर्साइज गरेर उहाँ पुगिसकेको छ। अहिले मोबाइल पनि लग्न सक्छ बाँदरले।
मोबाइल पहिल्यै सचेत राखेको थिएँ।
खतरा तरिकाले हिँड्यो होइन। बादल लागेछ, पानी पर्ला जस्तो छ मौसम चाहिँ। अब चाहिँ हामी घरतिर फर्किने टाइम भइसकेको छ। टाइम कति बज्यो?
टाइम चाहिँ 3:33। ओ my God, मैले यस्तो एन्जल टाइम देखेँ गाइस।
3:30 भइसक्यो। धेरै टाइम ट्याक्कै म भएर हो। ल पुस्तक किन्नको लागि पुस्तक पसलमा आइसकेका छौँ। यहाँ चाहिँ एकदम भिड भएको छ, सामान किन्दैछौँ। ल
अब हामी छुट्टिने बेला भइसकेको छ दा गाइज। अब भोलि मिल्यो भने म दादालाई छोड्न आउँछु, नभए आउन्न। राम्ररी जानु होला।
ल ल हुन्छ,
अब नेक्स्ट टाइम भ्लगमा भेटौँला।
बाई।
बाई बाई सबैलाई।
म चाहिँ गाडी कुर्ने ठाउँमा बसिरहेको छु अहिले चाहिँ। अब गाडी आउँछ अनि त्यसपछि गोठाटारको गाडीमा जान्छु होला। गाडी चाहिँ एकछिनपछि आउँछ। यहाँ चाहिँ एकछिन पानी पऱ्यो, बहिनीलाई पनि पुऱ्याएर आएँ। बहिनी चाहिँ इनड्राइभमा गइन्, म चाहिँ अब बसमा जान्छु। बस आउँदैछ, साझा बस आयो क्या अरे।
रात एकदमै परिसकेको छ, खानासाना खाइसक्यौँ। अहिले चाहिँ 9 बजेको छ। भोलि फेरि भेटौँला। अब चाहिँ म चाहिँ सुत्छु अनि भोलि चाहिँ म कोरिया जाँदैछु। र आज एकदमै रमाइलो भयो, बहिनीसँग घुमघाम गऱ्यौँ, काठमाडौँलाई एकदमै रमाइलो तरिकाले घुम्यौँ, धरहरा पनि घुम्यौँ, खानेकुराहरू पनि खायौँ। भोलि फेरि भेटौँला अर्को भिडियोमा। भिडियो हेर्न नछुटाउनुहोला, डेली डेली भिडियोहरू चाहिँ हेर्नुहोला भन्दै आजको दिनलाई समाप्त गर्न चाहन्छु। Good night.